नेपाली चलचित्र नगरीमा निकै चर्चामा रहने एउटा प्रेम जोडी जसलाई तपाईले पनि नजिकबाट चिन्नुहुन्छ। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको कुरा गर्दैछु म। यो जोडीका विभिन्न प्रेम रोमान्स र एकले अर्कालाई सरप्राइज गिफ्ट गर्ने तरिका नै अथवा तरिकाले नै चलचित्र नगरी र दर्शकलाई निकै नै चाख थप्ने गरेको सर्वविदितै छ। कहिले सुटिङ सेटबाट नै एकले अर्कालाई भेट्न दौडिएर हतारिएर आउने होस् अथवा त्यो आउँदा होस् या बग्गीमा सहर घुमाउँदा होस्, यो जोडीको चर्चा हुँदा के यी दुईको विवाह होला र, यो जोडीले विवाह गर्ला र भन्ने प्रश्न धेरैले गर्ने गर्थे पनि। कतिले त यिनीहरू चर्चामा आउनलाई मात्र यसो गरेका हुन् पनि भन्ने गरे। आखिर जे जसरी चर्चा परिचर्चा भए पनि अन्तत यो जोडीले इन्गेजमेन्ट गरेको छ। असार 30 गते शनिबार टीका टालोसहित इन्गेजमेन्ट भएको छ यो जोडीको। प्रियङ्का र आयुष्मानले कार्की र देशराज परिवारको उपस्थितिमा नै इन्गेजमेन्ट गरेका हुन्। इन्गेजमेन्ट समारोहमा प्रियङ्का र आयुष्मानका आमाहरू लगायत केही आफन्तहरू मात्रै उपस्थित देखिन्थे भने सुटुक्क गरिएको यो इन्गेजमेन्टको फोटो तथा तस्बिर पनि पूर्व मिस नेपाल अर्थात् प्रियङ्काकी बुहारी जेनिसा मोक्तानले सार्वजनिक गरेकी हुन्। प्रेम सम्बन्धको लामो अवधि पूरा नभएको भए पनि प्रेम र रोमान्सका नयाँ नयाँ टेक्निक अपनाउने यो जोडीको सम्बन्धलाई दुवैले विवाहको नाम दिने तयारीसहित इन्गेजमेन्ट गरेकोमा बधाई त दिनैपर्छ। यो खुसीमा आयुष्मानकी आमा रबिना देशराज जोशीले प्रियङ्का जोशी भनेर इन्स्टाग्राममा इन्स्टा स्टोरी सेयर गरेकी छिन्। जे होस्, प्रेम सम्बन्धको चर्चाले बेला बेलामा तातिने गरेको फिल्मी बजारमा आयुष्मान र प्रियङ्काको नामलाई दम्पतिका रूपमा लिन पाउँदा यो जोडीका फ्यानहरूलाई पनि खुसीकै कुरा हो, होइन त? शुभकामना हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट।